यहाँ हामी कहाँ आइपुग्यौँ?
यो हामी मजिबाङ भनेको हाम्रो शेष सरको घर होइन।
मजिबाङमा यो? ए जेलबाङ त यो पनि जेलबाङ नै पर्छ।
अनि त्यसपछि पहिले जेलबाङ नै हो, जेलबाङ यो जलजलाको काखमा पर्छ यो।
ए हजुर।
अनि हाम्रो के अरे डिभिजन कमान्डर हाम्रो शरद दाईको घर पनि यहीँ हो क्या, सुखबहादुर रोका को घर यहाँ हो।
ए ए
नाना नमस्कार, नाना नमस्कार।
दिदी नमस्कार।
आऊ छिफा लिनुहोस् त।
ओ सला सिमनी हो।
ए सल्लाह, ए सल्लाह सिमजी, सोतर खेरेर आएको अलिअलि त बुझ्नुहुन्छ नि।
सल्लाह सिमको गाउँ भनेको सोतर खेरेर आए भनेको होला नि? ए हजुर हजुर।
जान्छ नाना, हामी यहीँ आइरहेछौँ, यहीँ के अरे हाम्रो शेष सरको घरमा जान्छौँ है।
ओ हिन्सके बिहान माकाजो।
ए हुन्छ दिदी, हुन्छ। यहाँ त पुरै घर त
त्यो पालमुनि तरकारी लाउनु भएको रहेछ क्या, गोपीहरू सागहरू कति राम्रो।
तरकारी खेती रहेछ के अरे होइन।
हजुर
यो तरकारी कसको, तपाईँहरूको?
ए घरबेटी दिदीको
ए तपाईँको घर होइन?
होइन मेरो।
मलाई त म कहाँ चिने जस्तो लाग्यो कि। गजुल नि तपाईँको?
हो, तपाईँ घर कहाँ नि?
गजुल। मेरो राङ्सी पहिला जलजला परिवारमा थियो नि म रेजिना के।
ए रेजिना नि, त्यो कहाँदेखि आउनुभएको हजुर?
हामी यहीँ माथि शेष सरको घरमा भेटघाट गर्ने रे दाइहरूले दाङदेखि आयो।
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँ पढा कहाँ गयो स्कुल पढाउनु?
ए अलि पारी छ हजुर।
ए
यहाँ ढुङ्गै ढुङ्गाले घरहरू बन्
विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो क्या तपाईँ नि पहिला?
अँ विद्यार्थी होइन, मेरो बिरुमा।
के अरे तपाईँ नाम वर्षा नि? अँ बिरमा, अँ हो बिरमा।
बिरमा।
अहिले केमा हुनुहुन्छ हजुर?
अहिले म त केही छैन, त्यत्तिकै यहाँ दाइहरूसँग जाम घुम्न भन्नुभयो, भेटघाट छ जाम भन्नुभयो अनि आयौँ।
बसौँला।
हुन्छ एकछिन हामी जान्छौँ त्यहाँ भेटघाट गर्न। हजुर।
हेर्नुहोस् नेताजी, यहाँ त घरहरू पनि यस्तो ढुङ्गै ढुङ्गाको हुन्छन् के अरे होइन। अनि अलि माथि गयो भने फेरि उसको हुन्छ नि त फेरि काठको फ्ल्यागको
काठको नि, काठको ढुङ्गा जस्तै देखिनु रहेछ, ऊ त्यहाँनिर छ नि फ्ल्यागको।
यहीँनिर छ त। ए ढुङ्गा त ठुल्ठुलो छ नि।
हजुर
जाऊँ है अब। बहिनी, बिरमा बहिनी,
हजुर यहाँ आएको।
तपाईँ स्कुल जाने हो अब?
हजुर हजुर।
स्कुल जानुहुन्छ भनेको नि।
स्कुल जानुहुन्छ नि?
अँ स्कुल जाने, तल साग टिप्न गएको थिएँ, भर्खर आएको छु।
ए को को यहाँ डेरा गर्नुहुन्छ, को को एक्लै?
ए ल ल
एक्लै हो, त्यहाँ घरबेटी दिदीसँग तल खोले साग टिप्न गएको थिएँ, अनि त्यहाँले उतै घाँस काटिरहनु भएको, म फेरि खोले साग लिएर आएको।
अँ ए बिहा गर्नुभयो होला नि?
ल ठिक छ।
गरेको छैन।
गर्नुभएको छैन?
ए सिङ्गल हुनुहुन्छ? ल ठिक छ। अब मास्टरनी मान्छे धेरै गफ गऱ्यो भने फेरि फुट्केला। उ गर्नुहोस्, भात पकाएर खाने होला कि हामी गइदिउँ है।
ल ल आउनु के त रेजिना।
बुवा नमस्कार।
नमस्कार।
ए यता भयो त होइन?
यहाँ यो नल ढल्या रहेछ क्या,
ल ल बनाउनु पर्यो एकछिन गाउँको जस्तो होस् क्या होइन।
नल ढल्या रहेछ क्या मोबाइलको नल। राखिदिउँ न।
कुकुर पनि छ के हो जस्तो छ क्या। ए धेरै छ नि हौ। विशेष सरको घर आइपुग्यो कि यो त।
ए यही हो नि शेष सरको घर।
यतातिर होइन, यहाँ काम के जग्गा छ त्यहाँ घुम्नु जस्तो छ होइन। ए हो क्या नि सरको घर। कुकुर पनि ठुलै रहेछ क्या।
अनि कुकुर पाल्नु रहेछ क्या।
ए च्यो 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 च्यो। ओ नमस्कार सर, नमस्कार।
नमस्कार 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 नमस्कार। मौका छोप्नुभयो है तपाईँ। शेष सरको जिन्दगी यस्तो छ,
शेष सरको जिन्दगी यसरी गुज्रिरहेको 66 वर्ष नि हजुर।
यस्तो यसरी गर्नु पर्यो। 66 वर्ष ज्यान ठिक छ,
ठिक छ।
ज्यान ठिक छ, त्यसबाट सिक्नुपर्छ।
अहिले आउने बेला
नमस्ते नानी, स्कुलतिर?
जाने
अरे बा।
अब गएर जानै होला जानु होला है।
सिस्नो खाने
टिपिरहेको छौँ।
हो, ढेँडो खाने।
ढेँडो खाने।
यहाँ जन्म ढेँडो खानु पर्ने भर्खर खानु पाइयो होइन। बजारको वस्तु नखाउँ, गाउँघरबाट वस्तु खाउँ।
पोंगटा के नेता आकटा के केटा आक केटा
के अरे हामीले अर्ग्यानिक वस्तु छोड्दै बजारी वस्तु खाँदैछौँ। अनि 40-50 वर्षमा चाहिँ अब लरोटेक हिँडिरहेका छौँ। त्यो कुरो हामीले बुझेका छैनौँ होइन। म अहिले 66 वर्षमा छु, ज्यान ठिक छ।
हजुर।
अब यो ज्यान चाहिँ अब कालको घाव हो।
पुरै यत्रो भारी बोकेर ल्याउनु हुने रहेछ नि।
उल्टा
मैले जाने के
पोलोटा के नेता आक केटा
मगर छोरा मेरो जिन्दगीमा जाँच कहिले पनि पिएन, बाउन्सरलाई छोडिदिएको भने खाउनु भनेर मैले खाइनँ।
केटा केटा ता बार
अब जाँच पनि खाइएन, कुखुरे भएसम्म एक बेलामा ढुँड्नु पर्यो भने गरिएन होइन। अनि ज्यान मेरो स्टिल छ। ल 80 वर्षमा मेरो योजना हो, हेरौँ के हुन्छ ज्यान निक्ल्यो क्या।
होइन, ओहो, यस्तो समय यसरी पुरा भारी बोकेर आउने भनेको त
कार के बाजिर पान
ल ल ल ल
भित्र राख्नुहुन्छ यसलाई फेरि।
मेरो कामै हेर्नु छु। के अरे एक वर्षले भैँसी पाल्ने छ,
प्रत्येक दिन जानुहुन्छ क्या हो नि घाँस काट्न?
जान्न एक दिन चाहिँ भिराएर मारे जाने हो।
ए
अनि धुन्ने के अरे जर्सी छोडो, दुधमै खाऊ, मासु कम खाऊ, सागसब्जी बढी खाऊ।
भैँसी राख्नु पाउनु भएको छ? मगरको छोरा।
यो दारू खाएर बिग्रेर कहाँ हुन्छ? अहिलेको अशिक्षितहरू मगरहरूलाई ल तपाईँलाई जनायो भने चाहिँ भयो मगर त चाहिँ छाती उफ्रेर मेरो चालले पायो भने जाँड खाने, रानी डुबेर बसेर थाहै छैन। अनि नपढ्यो न राम्री बुझ्यो, सबै खाँदै अन्धकार पछि पछि पऱ्यो। अहिले बुझियो अब राम्रोसँग खाने चिज हो, खाने जाने भने ठिक छ, मिलाएर खाने हो, मिलाउन सकिने भने छोडिदिने, नखाने।
हो।
ए हो
अहिले को को हुनुहुन्छ त यहाँ घरमा?
भाउजू मेरो बुढी, हामी तिनजना मात्र छौँ, अरू सबै हिँडिहाल्यो।
भाउजू। ए ए म्याडम कता जानुभयो?
कता बुढी खै
हाँ महुटा भोरको तारी मिल ngar na tat sim nga ga hoka mor poka je chichi ye to mahuta
हो, सतर ल्याउनु गई कता गई बुढी?
उहाँमा होम त आइरहनुहुन्थ्यो, अहिले पुरा हामी भेट्यौँ उहाँलाई, पुरा यस्तो बुढो मान्छे भारी बोकेर आउनुभयो।
ए
ओहो।
अब आज चाहिँ म नल्याउने हो भने त भोलि कार्यक्रम म भ्याउँदैन।
na tat kuriya sola sim nga ra kon ka jing
आज क्षमा गरेर भोलिको लागि चाहिँ हुन्छ तयारी।
खबको लागि जानु पर्यो फेरि।
यसको लागि चाहिँ घाँस त थियो, तर बुढीसँग सल्लाह गऱ्यौँ आज चाहिँ घाँसको तयारी गर्ने, भोलि खड्गपुनको वेलकममा जाने।
रुकन नासम एक छेरा
त्यहाँ सल्लाह गरेका छौँ। भोलि हामी चाहिँ यहाँ खानेपानीको योजना थियो, कुलोहरू खन्नुपर्ने थियो, हामी स्थिर गरेछौँ भोलि। भोलि हाम्रै गाउँका मान्छेहरू पैसा टिम पनि जान्छन् होला सायद,
ए हजुर। जान्छन्।
योला न जेडाउ से या न
जान्छ होला। अब त्यो हो। अब हेरौँ भोलि खड्गजीको बारेमा कस्तो हुन्छ हेरौँ। तपाईँ दुई तिनजना दुईजना मात्र हो, अरू खै त एउटा खै त?
तिनजना छ।
आका का ngente किने रि खै खै
त्यही सिस्नो टिम जानुभएको छ। सिस्नो म ल्याएर आएको अहिले।
हाँ
टिपी गेम अब आउनुहुन्छ एकछिन।
ए
ल जाम भित्र जाउँ।
हुन्छ हुन्छ।
ए ल ल ल
उहाँ कुरा गर्दै हुनुहुन्छ, आउनुहुन्छ होला।
कहाँ पोस्युले जाउँ?
ngara ko ka ko je mi
Pobori korimi.
बन्द गरे उहाँ पारी अगाडि।
भन्ने नि त्यो भन्दा बराबर होला।
ko me ka
Koi kai miko.
alo sara ne chu me ka hu na wa hu ya jo lo ya jo jo
मेला बादले कहिले यहाँ त ठिकले।
उकालोमा टेक्ने लौरी समाउनेमा भाङ्गो। यो उकालो बुढा मान्छे त यो चाहियो नि, सपोर्ट चाहियो बुढा। तने मान्छेलाई किन चाहियो?
हो।
बुढो मान्छे त यो चाहियो सपोर्ट।
झोला अनि के अरे नाम्लो।
ना नामलो हौसिया कुकुर कुकुर
सर नाम
हङ्से हङ्से।
हौसिया कुर्पा
यो नामले यो
हेलो काका फोन।
हे
नमस्कार।
ए हे हे।
सन्चै हुनुहुन्छ?
खै
आधा सन्चो आधा।
आधा सन्चो आधा बिसन्चो। खुट्टा दुख्ने बुढाबुढी भएको बेला त खै के सन्चो भन्ने र।
ए कस्तो राम्रो सुकिया दाउरा रहेछ के?
यो ज्याग्रा बनाएको त्यो यहाँ जोड्ने भन्ने यहाँ फालेको छन् र ती भित्र लाग्ने भने।
आज त हामीले तपाईँको घरमा भेटघाट गर्न आयौँ के र तपाईँलाई सोध्दै नसोधेर यो सिस्नो टिप्ने सामान लगेर सिस्नो टिपेका छौँ है दिदी।
हजुर हुन्छ त्यो
ठुली आमा कहाँ गएर ल साली त्यो भित्र लानुहोस् बिचला है।
खै झन् सिस्नोको तरकारी खाने
होइन गजब हो सिस्नोको तरकारी त।
गजब त गजब हुन्छ त्यो।
नुकै वान डाला ढुना वान होटल जाही नपाजले
मेरो उमेरका मान्छेहरू अहिले उनीहरूको चाहिँ सब अब म हिँड्न सक्नुहुन्न कि।
मामा मामा मामा
हजुर
मैले के गरेँ भन्दाखेरि मेरो जिन्दगीमा कहिले
उता
ए त्यही त मसँग म सब पैसा लिएर आइहालेँ।
पनि यो रक्सी खाइनँ, के को जाँड खाएँ त्यो पनि छोडेँ, यो चुरोट
1-2 हजार छ कि त्यहाँ नि?
खरा पज्याङ कोटारु
खाइने केही पनि मैले सेवन गरेँ।
1-2 हजार छ कि त्यहाँ?
उइ
10 सालको मेरो जन्म हो, अहिले 66 गरेर म छु।
हजुर।
यो सब ठिक छ, यो सब ठिक छ।
10 सालमा त मेरो बुवा पनि त डकान्चै हुनुहुन्थ्यो।
1-2 हजार भएपछि लग्नु होला भनेर
मेरो बुवा 7 सालको हुनुहुन्छ।
10 सालको
भन्नुभएको छ, भन्नु के अरे होइन?
7 सालको।
7 सालको मेरो दाजुको हुने
हजुर। तपाईँहरू रोकाए बुढा के बुढा हुनुहुन्छ?
बुढा मगर, जङ्कर बुढा मगर सन्तान
त्यो त यस्तो भयो नि, त्यो मसँग छैन, त्यो त्यहाँ छैन भान्जासँग बिचरा
हामी बुढा मगर।
रामजालीसँग केही नाता छै छैन?
तपाईँ रामजाली हो?
रामजाली पुनको छोरी। रामजाली पुनको छोरी।
रामजाली चाहिँ अरू माइतीपट्टि पऱ्यो।
क्या चंगा
यो
छैन।
कहाँ पुग्ने रामजालीको बुढीको।
मैले त्यहाँ सब मैले यहाँ लिएर आइएँ एउटा कुरा।
यो मेरो धेरै छोरा हो, एक यहाँ 2-3 वर्ष का रामजाली बुढा छ, हामी राम्रो बुढा हौँ।
दोस्रो कुरा अलिक तिरन भन्नु गर्नुपर्ने थियो र हामी त्यहाँ गऱ्यौँ भाइ।
पकाएको छ। जब धुनीहरू सुरु भयो, मैले पढाएको मेरो भाइ बहिनी मेरो पछि लागे। म जब मैले जागिर छोडेपछि सारा भाइ बहिनी मेरो पछि लागे, उसको बाबा मेरो पछि लागेपछि म त सर पल्टिहालेँ। हिजो म खानु पकाउनु परेन। सुन्नुहोस् है, अब मास्टर भएपछि म त सर किन भन्यो भने अधिकांश मास्टर जागिर छोड्यो।
त्यही त तपाईँ सर अनि अर्को नन्दकृष्ण पासाङ सर, त्यसपछि महरा सर, सबै मास्टरबाट आएका भए।
त्यो पछि म त सर पल्टिहालेँ। जसले पनि मलाई सम्मान गर्ने भए, महाराजी भयो, वर्षमानजीहरू भए, उनीहरू सबै हुन्। त्यो हुँदै जाँदाखेरि मैले भन्सै नगरिकन जुन रेडियोमा प्राइभेट कार्यालयमा 35-36 जना साथीहरू थिए, 35-36 जना साथीहरू मैले मात्रै कमान गर्ने मात्रै हो। दुश्मन आउँदाखेरि त्यो सामान कहाँ कसरी सेभ गर्ने, आफू कसरी सेभ गर्ने, बगालाई कसरी सेभ गर्ने, त्यो मेरो जिम्मा हुन्थ्यो। अनि म त्यो खानु पकाउने मेरो ध्यानै गएन कि। अहिले 66 वर्ष भएपछि मैले भान्सा पकाउन जान्ने होइन। बुढीले चाहिँ भन्छ अब के भन्ने, अब बुढीले जस्तो पकाउँछ, अहिले मैले कुरा गरेँ नि होइन, मैले नमिठो कहिले भन्ने होइन कि जस्तो पकाइदियो ल खान्छु ल, किन मलाई आउँदैन नि होइन, म जस्तो पनि खाने। बुढीको मेरो बानी के छ भन्दाखेरि बुढीले जिस्काउँछ पहिला, हँसाउँछ क्या, तरकारी पकाउने कि तरकारी रस यहाँसम्म आउनुपर्छ कि खाना कि यहाँ आउने नगर्ने भन्छ कि मलाई। त्यो रस उठ्यो भने मिठो हुँदैन, थोरै पकाउने, चट्टै नुन पनि लाग्ने, बुढो पनि लाग्ने, मिठो खाने भन्छ म, मिठो मान्छे।
बुटिङ
त्यही भएर चाहिँ मेरो स्वभाव कसो भन्दाखेरि असाध्यै काम गर्ने क्या। हिजो म अगाडि तपाईँलाई मैले भने म भुसी खायो भने मेरो हटाइदिन्छु क्या,
त्यही त सर, तपाईँ एक हप्ता चाहिँ त्यो बस्यो भने आउँछ भन्नु नि, के भन्नुहुन्छ?
भुसी खायो भने त मोटाएर म सानो सानो औषधि खान्छु, बिपी औषधि खान्छु मैले, मेरो बिपी हाई हेर्नु नि अबैको औषधि
काम गरेपछि बिपी लो ठिक भयो, ठिक भयो।
हो। बिपी गरेर पनि त्यसले पनि हुँदैन, हाम्रो सन्तानै बिपी हाई होला, सन्तानै बिपी हाई होला कि।
अझ तपाईँ त काम नगर्ने झन् झन् अनिवार्य छ, कसरत अनिवार्य।
यत्रै काम गर्न गरेन, काम गरेर बसी खायो भने त मलाई त त्यो टाउको भारी हुने, उठ्दाखेरि पनि त्यो चक्कर लाग्ने कि हिँड्नै नसकिने। हिजो भाउजूले चाहिँ यो तरकारीमा अलिक भुटुन हाल्नु भएर चाहिँ हिजो खाना कानै भन्नुभयो। म ढुँड खायो भने मलाई त्यस्तै हुन्छ। अब मासु चाहिँ खानु मनपर्छ, त्यो दराई दराई खान्छु। अब यो सुँगुर मासु के अरे सुँगुर खसीको मासु मलाई भेडा मासु धेरै असर गर्छ मलाई। अब तर के गर्ने, अब मनले चाहिँ खाने मन लाग्छ। त्यही भएर मलाई यो जस्तो उहाँलाई बेलुका मैले भने नि तरकारी बाट देखाउँदाखेरि त्यो हेरेपछि सबै चिज त्यहाँ छ, आफूलाई चाहिने सोमबार मासु तरकारी त्यहीँ छ। फुलकोटे सब बुढो भइसकेको रहेछ बुढी, भोलि बिहान जानुपर्छ जस्तो लाग्यो, एउटा डोको बोकेर लैजान्छ देख्न।
जिउदेन रे आज नो बुडु टागा माजो